आदरणीय दर्शक एवं श्रोता मित्र, नमस्कार अनि हार्दिक स्वागत छ। आज मैले तपाईलाई यो मकर राशिको स्वभाव के कस्तो हुन्छ, मकर राशि भएका व्यक्तिहरूका लागि के के कुराहरू शुभ हुन्छ, के के कुराहरू अशुभ हुन्छ, के के कुरामा संयम रहनुपर्छ, रोग व्याधिहरू के के कुराहरू लाग्न सक्छन्, संयमता अपनाउनु के के पर्दछ, व्यापार व्यवसाय कुन क्षेत्र राम्रो, यो कुराहरू बताउँदछु। मकर राशि भएका व्यक्तिहरू अथवा तपाईँका आफन्तजन हुनुहुन्छ भने पनि यो भिडियो अन्तिमसम्म हेरेर अनि सजेस्ट गर्न सक्नुहुन्छ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। यो भिडियोलाई एक लाइक, त्यस्तै गरी यो च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने अवश्य पनि सब्सक्राइब गरेर साथ सपोर्ट बढाइदिनु होला। तपाईँले जीजीटीभी नेपाल मार्फत त दैनिक रूपमा राशिफल हेर्दै आउनुभएको छ र आज मैले तपाईँहरूलाई यो जीजीटीभी इन्टरटेनमेन्ट च्यानलबाट यो प्रस्तुति दिँदैछु। र अब लाग्दछु प्रस्तुतितर्फ। मकर राशिको स्वभाव के कस्तो हुँदछ र यसका लागि शुभ चिज के हुन्, अशुभ चिज के हुन्, त्यो बारेमा बताउनको लागि। पूर्वीय दर्शनलाई अन्यथा गर्ने प्रवृत्तिको भए पनि दयालु स्वभावका मकर राशिका व्यक्तिहरू हुन्छन्। उत्तरषाढा नक्षत्रको अन्तिम 3 पाउ, श्रवण नक्षत्रको 4 पाउ र धनिष्ठा नक्षत्रको पहिलो 2 पाउ मिलेर यो राशि बनेको हुन्छ। नक्षत्र स्वामीहरू क्रमशः सूर्य, चन्द्रमा र मङ्गल हुन् भने राशि स्वामी शनि ग्रह हो। त्यस्तै गरी कारक ग्रहहरू बुध, शुक्र र शनि ग्रह हुन्। यो राशि भएका व्यक्तिहरू धार्मिक वा आर्थिक क्षेत्रमा सफल मानिन्छन्। कालपुरुषको अङ्गमा सम्बन्धित अङ्गहरू छाला, घुँडा र गोडा आदि हुन्। यो राशि विषुवत रेखादेखि दक्षिणमा 24 देखि 22 अंशसम्म स्थित रहन्छ। धातु संज्ञक, पृथ्वी तत्व, स्त्री राशि, पहेँलो वर्ण, वैश्य जाति, पृष्ठोदयी, दक्षिण दिग्द्वारी खुलेको कूटनैतिक विशेषताले भरिएको राशि हो। बढी दृढ स्वभावका भएकाले पनि थालेको काम पुरा नगरी छाड्दैनन् मकर राशि भएका व्यक्तिहरूले। त्यस्तै गरी यी व्यक्तिहरूका लागि शुभ देश यस प्रकार रहेका छन्। अल्बानिया, बुल्गेरिया, बङ्गाल र पन्जाब आदि रहेका देशहरू विशेष शुभ मानिन्छन्। अन्य देशहरूको कुरा गर्ने हो भने कुण्डलीमा तपाईँ जन्मदाको अवस्थामा जन्म कुण्डलीमा ग्रहको अवस्था हेरेर पनि बताउन सकिन्छ। र मकर राशि भएका व्यक्तिहरूको विशेषताहरू यस प्रकार रहेको छ। यो राशिका मानिस धेरै चलाक एवं आर्थिक क्षेत्रमा पूर्ण सफल मानिन्छन् भने कुन मानिससँग कसरी कुरा गर्ने, धन कसरी आउँछ, शत्रुलाई कसरी सधैँका लागि धराशायी बनाउने, नेतृत्वमा कसरी पुग्ने भन्ने सबै कला यिनमा निहित हुन्छन्। स्वच्छन्द प्रकृतिका हुनाले महिला साथीहरू पनि धेरै हुन्छन्। एक दुई पटक अपयशको पनि भागी हुन्छन्। बाह्य रूपमा देखिएर भन्दा गोप्य रूपमा काम गर्ने बानी भएका यिनको योजना पुरा भएपछि मात्र थाहा पाइन्छ। यो व्यवसायको कुरा गर्ने हो भने मकर राशि भएका व्यक्तिहरूका लागि आयुर्वेद, होमियोपेथी, अस्थि विशेषज्ञ, पुनर्वास विभाग, इन्जिनियरिङ, जेल विभाग, आइसक्रिम, कृषि व्यवसाय, मत्स्य विभाग, सिँचाइ, अनुसन्धान, धातु र सिसा आदि व्यवसायहरू विशेष शुभ र त्यो क्षेत्रमा लागेको पनि अनुसन्धानबाट देख्न सकिन्छ। रोगहरूमा विशेष संयम रहनुहोला। चर्मरोग, कुष्ठरोग, हृदय रोग, पाचन प्रक्रियामा असन्तुलन, क्षयरोग, सुक्खा कासो, गोडामा चोट या लङ्गडोपना पनि मकर राशि भएका व्यक्तिहरूमा देखिन सक्छ। त्यसकारणले यी कुराहरू अलिअलि देखियो भने आफ्नो स्वास्थ्यमा विशेष संयमता अपनाउनुहोला। मकर राशि हुने व्यक्तिहरूका लागि शुभ वर्ष र आराध्य देव आदि शुभ चिजहरू यस प्रकार रहेका छन्। जन्म वर्षदेखि 8औं वर्ष, 10औं, 36औं, 41औं, 56औं र 74औं वर्ष विशेष शुभ रहन्छन्। र शुभ अङ्कको कुरा गर्ने हो भने 8 अङ्क रहेको छ। शुभ बार शनिबार, शुभ रत्न नीलम, शुभ रङ कालो रङ, देवता शनि, व्रत शनिबारको, मन्त्र ओम गोपाल गोविन्दाय नमः। अरिष्ट वर्ष र घात तिथि आदि कुराहरू यस प्रकार रहेका छन्। जन्म वर्षदेखि 5औं वर्ष, 13औं वर्ष, 56औं वर्ष, 62औं र 95औं वर्ष अलि घात रहेका छन्, संयम रहनुहोला। तिथिमा घात रहेको छ रिक्ता तिथि अर्थात् चतुर्थी, नवमी र चतुर्दशी तिथि घात रहेका छन्। घात बार मङ्गलबार, घात नक्षत्र रोहिणी, घात योग वैधृति, घात करण शकुनी रहेको छ। घात महिनामा पुष महिना रहेको छ भने घात राशिमा वृश्चिक राशि रहेको छ। लग्न घात रहेको छ धनु लग्न, प्रहर चौथो, पुरुषमा मिथुन राशि भएका व्यक्तिहरू त्यति राम्रो साथ सपोर्ट पाइँदैन, पार्टनरसिपमा काम कृत्यहरू नथाल्नुहोला भने स्त्रीमा सिंह राशि भएका महिलाहरूसँगको तपाईँको पार्टनरसिप अथवा साथीत्व पनि त्यति राम्रो देखिँदैन। र हामीले उदाहरणका लागि विशिष्ट व्यक्तिहरू हेर्न सक्छौँ। श्रीमती इन्दिरा भारतका पूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व राजा ज्ञानेन्द्र, संस्कृतविद डाक्टर जगमान गुरुङ आदि विशिष्ट व्यक्तिहरू देख्न सक्दछौँ। जन्मकालीन समयमा चन्द्रमा ग्रहमा शुभ ग्रहको दृष्टि भएमा कम्तीमा पनि 90 वर्षको आयु हुन्छ भनेर बताइएको छ भने श्रावण शुक्ल दशमी मङ्गलबार नशा सम्बन्धी प्रकोपबाट विदेश या घर बाहिर मृत्यु हुन्छ भनेर पनि बताइएको छ। आदरणीय दर्शक एवं श्रोता मित्र, मकर राशि भएका व्यक्तिहरूको राशि स्वामी शनि ग्रह हुने भएको हुनाले पनि न्यायिक क्षेत्रमा विशेष प्रभुत्व रहन्छ भनेर भन्न सक्छौँ। यो प्रस्तुति मैले लेखक पीताम्बर पौडेलद्वारा लिखित फलित पञ्चामृत नामक पुस्तकबाट लिएको थिएँ। तपाईँहरूलाई यो प्रस्तुति कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यो भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला र यो पहिलो पटक यो च्यानलमा जोडिनु भएको छ भने अवश्य पनि सब्सक्राइब गरेर साथ सपोर्ट बढाइदिनु होला। यो अनुरोध गर्दै आजको यो प्रस्तुतिबाट बिदा चाहन्छु। हवस् त नमस्कार, अर्को भिडियोमा छिट्टै भेट हुने नै छ।